नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। नेपालमा आज थप 776 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 6 संक्रमितको मृत्यु। आज मात्रै 947 जना डिस्चार्ज। कृषिमा प्रविधिको प्रयोग बढाउँदै आत्मनिर्भर प्रदेश बनाउने लुम्बिनी प्रदेश सरकारको योजना। रोल्पाको सुनछरीमा पनि स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन। दाङको तुलसीपुर र शान्तिनगरमा सिंचाई सुविधाका पूर्वाधारहरू निर्माण। वर्षभरि नै सिंचाई हुने भएपछि कृषकहरू उत्साहित। बेलायतमा हालसम्म 1,37,000 भन्दा बढीले कोरोना भाइरस विरुद्धको खोप लगाए। खोप दिने कार्य उत्साहजनक भएको प्रधानमन्त्री जोन्सनको भनाई। र 8 महिनादेखि स्थगित क्रिकेट विश्व लिग 2 का खेलहरू नेपालले ओमानमा खेल्ने। लिगमा नेपालसहित 7 राष्ट्रका प्रतिस्पर्धा जारी। समाचार अब विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा थप 776 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुनेमा 308 महिला र 468 पुरुष रहेका छन्। यो सँगै नेपालमा हालसम्म कुल 2,51,692 जनामा कोरोना संक्रमण देखिएको छ। हालसम्म 18,55,724 PCR परीक्षण भएको छ। देशभरि सक्रिय संक्रमितको संख्या 9,580 रहेको छ। क्वारेन्टाइनमा रहनेको संख्या 444 रहेको छ। गत 24 घण्टामा 947 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमणबाट मुक्त भई 2,40,363 जना घर फर्किसकेका छन्। त्यसैगरी 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,749 पुगेको छ। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण डडेलधुराका 6वटा विद्यालय बन्द भएका छन्। शिक्षकहरूलाई कोरोना संक्रमण देखिएपछि विद्यालय बन्द भएका हुन्। लामो समयसम्म बन्द रहेका विद्यालयहरू केही दिन खुले पनि फेरि बन्द हुन थालेका छन्।
कोरोनाको कहरबीच सञ्चालन भएका डडेलधुराका 6वटा विद्यालयहरू फेरि बन्द भएका छन्। शिक्षकहरूलाई नै कोरोना पुष्टि भएपछि यहाँका आलिताल, अजयमेरु गाउँपालिका र अमरगढी नगरपालिका गरी 6वटा विद्यालयहरू बन्द भएका हुन्। कतिपय विद्यालयमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी मास्क, सेनिटाइजर र सामाजिक दूरी कायम गरी पठन पाठन कार्यलाई अगाडि बढाएको महेन्द्र माविका प्रधानाध्यापक सुरेन्द्र बहादुर एरले बताउनुभयो।
विद्यालय अब लामो समयदेखि बन्द रहेको अवस्थामा स्थानीय सरकारको निर्णय अनुसार र जुन नेपाल सरकारको विद्यालय सञ्चालन सम्बन्धी शिक्षण सिकाइलाई सहजीकरण गर्ने जुन निर्देशिका छ, त्यो निर्देशिका अनुसार हामीले विद्यालय सिफ्ट वाइज सञ्चालन गरेका छौँ र यो स्वास्थ्यको सबै प्रोटोकलहरूलाई फलो गरेका छौँ। विद्यार्थीहरूलाई अनिवार्य रूपमा मास्क प्रयोग गर्ने, डिस्टेन्स मेन्टेन गर्ने र अब साबुन पानीले हात धुने।
मन्त्रालयको निर्देशिका बनाएर स्थानीय तहलाई विद्यालय बन्द गर्ने र खोल्न सक्ने भनिएको छ। आलताल गाउँपालिकाका 2वटा विद्यालय, अजयमेरु गाउँपालिकाका 2वटा विद्यालय र अमरगढी नगरपालिकाका 2वटा विद्यालयका शिक्षकहरूमा कोरोना सङ्क्रमित देखिएपछि यी विद्यालय बन्द गरिएका हुन् भने अरू विद्यालयको समुदाय नै पुगेर शिक्षण सिकाइ गरिरहेको र समूहमा विभाजन गरी पठन पाठन क्रियाकलाप अगाडि बढाई शिक्षण गरिरहेको शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख रामदत्त भट्टले बताउनुभयो।
यो आलितालको चाहिँ दुईटा स्कुलहरू, अमरगढीको दुईटा स्कुल, अजयमेरुको चाहिँ दुईटा स्कुल मा अहिले यो शिक्षकहरूमा यो सङ्क्रमण देखेकोले यिनीहरूले चाहिँ विद्यालय अहिले चाहिँ विद्यालय बन्द गरेको अवस्थामा छन्। सबै स्कुलहरूमा चाहिँ अहिले चाहिँ आलो पालो गएर अब जस्तै कसैले 3टा सिफ्टमा पनि स्कुल चलाएको छ, कसैले 4 सिफ्टमा पनि स्कुल चलाएको छ।
जिल्लाभरिमा समुदाय र संस्थागत गरी 285वटा विद्यालय रहेका छन्। विद्यालय खुल्ला भए पनि कोरोना सङ्क्रमणको जोखिमबाट बच्नका लागि अहिले हामी सबैले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने अनिवार्य देखिन्छ। हरिचन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा।
कोभिड-19 का कारण प्रभावित भएको पठन पाठन करिब 9 महिनापछि सञ्चालनमा आएको छ। कोरोनाको जोखिमका बीच खुलेका विद्यालयमा आफ्ना बालबालिकाहरूलाई कसरी सुरक्षा सतर्कता बनाएर पठाउँदै आउनु भएको छ भनी आज हामीले सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ आजको आवाजमा।
अहिले मैले बच्चाहरूलाई यो कोभिड-19 को बेलामा बच्चाहरूलाई मास्क, सेनिटाइजर साथमा लिएर पठाउँछु।
अनि तातो पानी साथमा, चिसो मौसम चलिरहेको छ, बच्चाहरूलाई रुगाखोकी लाग्न सक्छ, मौसम पनि त्यस्तै छ। सधैँ मास्क लिएर लगाएर पठाउने गरेको छु बच्चाहरूलाई। अनि एउटा मास्क चाहिँ एक्स्ट्रा राखिदिएको छु साथमा, केही होला, चुट्ला, कहीँ फोहोरमा खस्ला।
यस्तो अब यो डरलाग्दो परिस्थिति छ होइन कोरोनाको, त्यही पनि हामी अब बाध्य भएर बच्चा बच्चीहरूलाई स्कुल पठाउन बाध्य भइरहेका छौँ होइन। अब सबैजना जाँदाखेरि अब आफूले मात्रै घरमा राख्न नसकिने होइन, र पठाउँदाखेरि पनि एकदमै डर लाग्ने हेर्नु। अब हामीले यो सामाजिक दूरी लगायत अब यो मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने यो कुरा त बच्चाहरूलाई एकदमै सिकाएका छौँ घरमा होइन। अब विद्यालयबाट फर्किसकेपछि पनि उनीहरूले अब आफ्नो एकदम उ गरेका हुन्छन् कि अब जस्तै गएर अब लगाएको मास्क फालिदिइहाल्ने होइन, अनि तल तातो पानीहरू तताइदिएको हुन्छौँ हामीले, त्यसले हातखुट्टाहरू साबुन पानीले धुने, अनि माथि जाने, लुगाहरू चेन्ज गर्छन्, बाहिर हामीले धोइदिन्छौँ होइन। एकदम डर लाग्छ र पनि अब पठाउनै पर्यो।
हजुर, सेनिटाइजर लगाउने अनि अब मास्क लगाउने, पन्जा लगाउने अनि अब बच्चा बच्चीहरूलाई अब नियमित उसले पुर्याउने, अब ल्याउने घर पठाउनु पऱ्यो भने अब सेनिटाइजर लगाउने अनि मास्क लगाउने, पन्जा लगाउने।
सेनिटाइजर लगाएर, मास्क लगाएर होइन, अब तातो पानी चाहिँ तपाईँको चाहिँ ब्यागमा हालेर, सानो चाहिँ तपाईँको थर्मसमा तातो पानी हालेर ब्यागमा चाहिँ तपाईँ सेनिटाइजर मास्क प्रयोग गरेर हामी पठाएछौँ।
बच्चाहरूलाई स्कुल पठाइरहेको छ हामीहरूले। त्यसमा चाहिँ थर्मसमा तातो पानी पठाएको छ है, सानो सानो थर्मसमा, अनि सेनिटाइजर पठाएको हुन्छ एउटा सेपरेट पर्सनल, अनि ह्यान्की हुन्छ, अनि मास्क हुन्छ। त्यसको सुविधा लिएर अनि तातो कपडा लगाएर अब सकभर ग्लोभ्सको पनि युज गरेर त्यसो गरेर पठाइरहेको छ।
हामीले पनि अब सेनिटाइजर अनि त्यसपछि हातमा ग्लोभ्स अनि मास्कहरू युज गरेर अनि विद्यार्थीहरूलाई आफ्नो सकेसम्म आफै आफै लगेर छोडेका छौँ। अनि जाँदाखेरि आउँदाखेरि उनीहरूलाई जस्तै स्कुलमा पनि अब ज्वरोहरू कति छ के छ भनेर नाप्ने व्यवस्था गर्नुभएको छ। हामीले पनि घरबाट पठाउँदाखेरि सेनिटाइजर लगाइदिन्छौँ, उहाँ पनि लगाइदिनुहुन्छ।
समाचारको क्रम जारी छ, एकैछिनको विश्राम।
लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रूपन्देही।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रोल्पाको सुनछरी गाउँपालिका 7 जेलबाङमा स्मार्ट कृषि गाउँ कार्यक्रम सुरु भएको छ। लुम्बिनी प्रदेश सरकारले कृषिमा प्रविधिको प्रयोग बढाउँदै आत्मनिर्भर प्रदेश बनाउने उद्देश्यले सुरु गरेको स्मार्ट कृषि गाउँ कार्यक्रम गत वर्षदेखि जेलबाङमा पनि सञ्चालनमा आएको छ। स्मार्ट कृषि कार्यक्रम अन्तर्गत जेलबाङमा गत वर्ष भटमास र मसला बाली छनौट गरिएको छ। कम मेहनतमा धेरै प्रतिफल पाइने भएपछि भटमास र मसला बालीमा अदुवा, बेसार, लसुन, प्याज लगाइएको सुनछरी गाउँपालिका 7 का वडा सदस्य राज रोका मगरले बताउनुभयो। स्मार्ट कृषि गाउँ कार्यक्रमका लागि गत वर्ष 40 लाख रुपैयाँ प्रदेश सरकारबाट आएकोमा विभिन्न औजार खरिद तथा सिंचाई आयोजनाको निर्माण गरिएको थियो। यस वर्ष भटमासको बिउ वितरण तथा खेती कम विस्तार गर्ने कार्यक्रम रहेको पनि वडा सदस्य रोकाले बताउनु भएको छ।
दाङको तुलसीपुर उपमहानगर र शान्तिनगर गाउँपालिकाले आफ्नो क्षेत्रका कृषकलाई व्यावसायिक बनाउन कृषकको खेतबारीमा सिंचाई सुविधा पुर्याउने अभियान थालेका छन्। उपमहानगरले डिप बोरिङबाट सिंचाई गर्ने व्यवस्था मिलाउन थालेको छ भने गाउँपालिकाले पक्की नहर बनाएर वर्षभरि नै सिंचाई हुने व्यवस्था मिलाउन थालेको छ।
नगरपालिकाको वडा नम्बर 8 बटलपुरमा करिब 40 लाख रुपियाँको लागतमा निर्माण गरेको डिप बोरिङले त्यस क्षेत्रका किसानहरूलाई निकै उत्साहित बनाएको छ। वर्षौंदेखि आकाशे पानीको भरमा खेती हुने जमिनमा सिँचाइ सुविधा उपलब्ध भएकै वर्षको तोरी विगतभन्दा निकै राम्रो भएको स्थानीयहरू बताउँछन्।
पानी भएर अहिले धेरै राम्रो पानी सिँचाइ भएको तोरी र नभएको तोरीमा धेरै आकाश पातालको फरक छ। अब पानी सिँचाइ भएको उसमा भर्खर फुलहरू पाक्न सुरु गरेको छ भने अब त्यो तोरी सिँचाइ नभएको ठाउँमा चाहिँ पाक्न पाक्न आँटिसक्यो।
तुलसीपुर उपमहानगरकै वडा नम्बर 16मा पनि डिप बोरिङ पछि किसानहरूले उन्नत जातको खेती गर्न थालेका छन्। अहिले त्यहाँका किसानहरूले उन्नत जातको गहुँ र चाइनिज तोरी लगाउन थालेका छन्। करिब 50 लाख रुपियाँको लागतमा निर्माण गरिएको बोरिङबाट पानी आउन थालेपछि बेमौसमी खेती गर्न तथा वर्षे खेती पनि समयमै लगाउन सकिने स्थानीय लीलाधार केसी बताउनुहुन्छ। दाङकै शान्तिनगर गाउँपालिकाले पनि सिँचाइलाई प्राथमिकतामा राखेर पक्की नहर निर्माण भइरहेको जनाएको छ। पालिकाको वडा नम्बर 2 र 4 का अधिकांश भूभागमा सिँचाइ पुग्ने गरी करिब 5 किलोमिटर पक्की नहर निर्माण गरिएको पालिकाले जनाएको छ। सिँचाइ सुविधा पुगेसँगै यहाँका बासिन्दा पनि व्यावसायिक कृषक बन्न थालेको वडा नम्बर 4 का अध्यक्ष धनबहादुर केसी बताउनुहुन्छ।
अहिले यहाँ मुहानबाट आएको पानी बिचमा कहीँ पनि नचुहेर सिधै किसानहरूको खेतमा आइपुग्छ। किसानहरूले आफूले चाहेको खेती गर्न सहजै गर्न सक्नुहुन्छ र किसानहरू अहिले हर्ष उल्लास हुनुहुन्छ।
तुलसीपुर र शान्तिनगरका अधिकांश भूभाग कृषियोग्य रहेका छन्। आकाशे पानीका भरमा खेती हुने खेतबारीमा सिँचाइ सुविधा पुगे कृषक व्यावसायिक बन्ने र रोजगारी पनि सिर्जना हुने दुवै पालिकाको विश्वास छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, लुम्बिनी प्रदेश, दाङ।
बाजुराको मार्तडी नजिकै रहेको बडीमालिका नगरपालिका 9 स्थित गढखेतका स्थानीयले खानेपानीको समस्या झेल्दै आएका छन्। त्यहाँका 50 परिवार स्थानीय बाउले खोलाको पानी खान बाध्य रहेका छन्। खानेपानीको समस्या अहिले मात्र नभएर वर्षौंदेखि झेल्दै आएको स्थानीय मानसिंह बडवालले बताउनुभयो। तर अहिले बाउले खोलाको मुहान समेत सुक्न थालेपछि बस्तीका 50 घर परिवार समस्यामा परेको उनीहरूको भनाइरहेको छ। पशु चौपाया र मानिसले एउटै खोलाको पानी खानुपर्ने बाध्यता रहेको छ। परम्पराकालदेखि नै थारू समुदायका महिलाहरूले आफ्नो शरीरका विभिन्न भागमा टीका खोप्ने चलन रहेको छ। विशेष गरी विवाहित महिलाले प्रेम, यौन र सुन्दरताको प्रतीकका रूपमा गोडा, हात र निधारमा खोपेर टीका बनाउने गर्दछन्।
प्राचीन युगमा शरीरमा पहिरिने आधुनिक श्रृङ्गारका वस्तु उत्पादित थिएनन्। त्यसैले प्राकृतिक रूपमै खोपेर शरीर रंगाउने गर्दथे थारू समुदायका महिलाहरू। टीका खोप्न सियो, बेल, निमुवाका काँडाको माध्यमबाट थारू समुदायका महिलाहरूमा खोप्ने प्रचलन रहेको थियो। तर अहिले थारू समुदायका नयाँ पुस्तामा टीका खोप्ने प्रचलन त्यति देखिँदैन। खास गरी थारू महिलाले खोपाउँदा फूल, मयूर, सुगा, घोडा आदिको आकृति शरीरमा बनाउने गर्दथे। त्यसले शरीर सुन्दर देखिन्थ्यो। यसलाई थारू भाषामा गोडना भन्ने गरिन्छ।
हमार दाई कहे कि मंजरो छेदा हटली ना छेदा, तो मैं खुमै मंजरो ना छेदे, मैं हटली छेदाइम। मैं हटली छेदाल हात बड़ मजा देखथु। छन्दिया घालही पछेला पहुँची घालही टरिया घालही झुमकी हम मुंडरा घालही अटर सुघुर हात देखी हमरे, तो वह लहर लागल तो हमरे छेदा लेली।
पहिले थारू समुदायका विवाहित महिलाले शरीर खोप्नु अनिवार्य रूपमा थियो। शरीर नखोपेका महिलालाई मृत्युवरण भएपछि भगवानले नर्कमा पठाउँछन् र नवविवाहित दुलहीले शरीर खोपेर रंगीन बनाएमा आफ्नो दुलहाको आयु लामो हुने विभिन्न जनविश्वास रहेको छ।
अब बहुत जने तो मने कठे नाइ टीका सेदैबो तो कति हुआ भगवान घर मने नाइ जाए पैबो कह के नाइ हुए मारे सेदै ठाई। हस्ते के तो सुनले तो असने सेदैली हमरो हो। अब गोरे मच्चे सेदैला तो बा मच्चे मन कति बैठ के जाप भगवान घर।
प्रेमको प्रतीकको रूपमा लिइने खोप्ने टीकाले वैवाहिक सम्बन्धलाई दर्शाउने हुनाले महिलाले शरीर खोप्ने गर्दथे। शरीर खोपाउँदा कालो रङको प्रयोग गरिन्छ। कालो रङको टीका शरीरमा हुँदा बैरी दुश्मनको नजर लाग्दैन, दुश्मनहरू डराउँछन् भन्ने विश्वास पनि थारू समुदायमा छ।
ई सेदाए बाजी, अरे तौन करखा परना पहिले कजरा पार के तो वहका तौन कजरा पार के तो हुक्का पानी मट्टी के तेल मा फेंट के तब वहका पाँच ठो सिउ चाहत, धागा चाहत, पाँच सिउ चाहे छह सिउ, गुड्डी टाकना सिउ फिर बड़का वाला। हाँ, तो पाँच ठो सिउ अक्कै मन बाँध के तो वहका पहिले सब चीज कैले तब सेदाए लागे हैं।
श्रृङ्गार र प्रेमको प्रतीकको रूपमा रहेको खोप्ने प्रचलन पुस्तान्तरण हुन नसके केही वर्षपछि टीका खोप्ने अर्थात् थारू समुदायमा गोडना प्रचलन लोप भएर जानेछ। युवा पुस्तामा यसको महत्व र ऐतिहासिकताबारे जनचेतना जगाउन सके खोप्ने परम्परागत प्रचलनलाई जोगाउन सकिन्छ कि? क्यामेरामा विपिन श्रीवास्तवका साथमा अन्जु चौधरी, एनटिभी कोहलपुर।
विश्वभर पर्यटकीय एवं साहसिक खेलका रूपमा परिचित जिप लाइन खेल बुटवलमा पनि सुरु भएको छ। बाह्य तथा आन्तरिक पर्यटकलाई लक्षित गरी बुटवल स्थित हिल पार्कमा जिप लाइन सञ्चालनमा ल्याइएको हो। लुम्बिनी प्रदेशमै पहिलो पटक बुटवलमा सञ्चालनमा ल्याइएको सो जिप लाइनको एकातर्फ 650 र अर्कोतर्फ 750 गरी कुल लम्बाइ 9400 मिटर रहेको छ। 5 जना स्थानीय युवा उद्यमी व्यवसायीहरूको 1 करोड 25 लाख रुपियाँ लगानी रहेको जिप लाइनमा एकपटक सवार गर्दा 1500 रुपियाँ शुल्क लाग्ने व्यवस्था गरिएको निर्माण कम्पनी वाइल्ड वर्ल्ड्स नेपाल प्रालीले जनाएको छ। जिपलाइन कार्यरत कर्मचारी र पर्यटकको बीमा समेत गरिएको जिपलाइन पूर्ण रूपमा पूर्वाधार सम्पन्न भएपछि 2 दर्जन मानिसले रोजगारी पाउने प्रालीले जनाएको छ। लामो समयपछि उडान भर्दै आएको नेपाल एयरलाइन्सले हुम्लादेखि नेपालगञ्जसम्मको भाडा दर घटाएको छ। यसअघि हुम्लादेखि नेपालगञ्जसम्म 6595 भाडा लिँदै आएको भाडा घटाएर नेपाल एयरलाइन्सले अहिले 5300 कायम गरेको छ। नेपालगञ्जबाट उडान भर्दै आएका निजी एयरलाइन्सले नेपाल एयरलाइन्सको भन्दा कम भाडा लिने भएका कारण भाडा दर समायोजन भएको सिमकोट शाखाका प्रमुख बलबहादुर सुनारले जानकारी दिनुभएको छ। यसैगरी नेपालगञ्जदेखि सिमकोटसम्म 7900 भाडा दर रहेको उहाँले बताउनु भएको छ। नेपाल एयरलाइन्सले हुम्लामा हप्ताको एक दिन सोमबार उडान भर्दै आएको छ। समाचारको क्रम जारी छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। स्वास्थ्य सेवाको प्रभावकारिता वृद्धि गर्न तथ्याङ्क सङ्कलन प्रक्रियालाई थप भरपर्दो बनाउन सुर्खेतमा विद्युतीय प्रणाली लागू गर्न लागि छ। औषधि लगायतका स्वास्थ्य सामग्रीका लागि माग फारम लिएर सदरमुकाम पुग्नुपर्ने बाध्यताको अन्त्यका लागि विद्युतीय तथ्याङ्क प्रणाली लागू गर्न लागि हो। माग फारमबाट सामग्री माग गर्नुपर्ने बाध्यताको अन्त्य गर्न स्वास्थ्य सेवा विभागले एकद्वार विधिबाट तथ्याङ्कहरू सङ्कलन गर्न त्यसका सबै पालिकाहरूमा विद्युतीय तथ्याङ्क लागू गर्ने कार्यक्रम अघि सारेको छ। सोही कार्यक्रम अनुसार र सुर्खेतका 9वटै पालिकाका स्वास्थ्य संयोजक र स्टोर फोकल पर्सनलाई तालिम दिएको छ। स्वास्थ्य संस्थाले खरिद गर्न चाहेको औषधिको खरिद प्रक्रिया, मौजदात औषधि, म्याद तथा अन्य सामग्रीको अवस्था अनलाइनमा थाहा पाउन विद्युतीय तथ्याङ्कमा समावेश गर्न लागि सामाजिक विकास मन्त्रालयका सचिव लोकनाथ पौडेलले जानकारी दिनुभयो। रुकुम पश्चिममा एक वर्षको अवधिमा 48वटा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाहरू भएका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले नेपाल मानव अधिकार वर्ष पुस्तक 2021 को पूर्व सन्ध्यामा बिहिबार मुसिकोटमा सार्वजनिक गरेको विवरणका आधारमा 2020 जनवरीदेखि डिसेम्बरसम्म 48वटा घटनाहरू घटेका छन्। इन्सेक प्रतिनिधि मनिषा केसीका अनुसार रुकुम पश्चिममा मानव अधिकार उल्लङ्घनका घटनाहरू रहेका छन्। त्यस्तै महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव, बलात्कार, बलात्कार प्रयास र यौन दुर्व्यवहारका 11वटा घटनाहरू भएको बताइएको छ। इन्सेक प्रतिनिधि केसीले 2019 को तुलनामा भन्दा 2020मा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाहरू भने कम मात्रामा भएको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
बेलायतमा कोरोना भाइरस विरुद्धको खोप अहिलेसम्म 1,37,000 भन्दा बढी लगाएका छन्। अघिल्लो हप्ताको मंगलबार 90 वर्षीय एक महिलालाई खोप दिएर कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको थियो। औपचारिक रूपमा कोरोना विरुद्धको खोप लगाउने कार्य पनि बेलायतबाटै सुरु भएको हो। बेलायतको सरकारी निकायले फाइजर बायोएनटेकको खोप आपतकालीन अवस्थाका संक्रमितलाई प्रयोग गर्न स्वीकृति दिएको थियो। स्वास्थ्य तथा सामाजिक सेवा विभागले दिएको जानकारी अनुसार देशभरि अहिलेसम्म 1,37,897 जनाले कोरोना विरुद्धको खोप दिएको छ। तीमध्ये झण्डै 1,08,000 जना इङ्ल्यान्डका मात्र रहेका छन्। प्रधानमन्त्री बोरिस जोन्सनले कोरोना विरुद्धको खोप दिने कार्य उत्साहजनक रूपमा अगाडि बढिरहेको बताउँदै यसलाई राम्रो सुरुवातको रूपमा लिन आग्रह गर्नुभएको छ। अब आर्थिक समाचार। आज नेपाली बजारमा सुनको मूल्य प्रति तोला 400 रुपैयाँले बढेको छ। हिजोको तुलनामा आज छापावाल सुनको मूल्य प्रति तोला 400 रुपैयाँले बढेर 93,500 रुपैयाँमा कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार तेजाबी सुनको मूल्य पनि 400 रुपैयाँले बढेर प्रति तोला 93,050 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै आज चाँदीको मूल्य पनि 25 रुपैयाँले बढेर 1255 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। नेपालले मार्चमा ओमान भ्रमण गर्दै पुरुषतर्फको क्रिकेट विश्व लिग 2 का खेलहरू पुनः सुरु गर्ने भएको छ। कोभिड-19 का कारण लिग 2 का खेल पछिल्लो 8 महिना यता स्थगित भएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बुधबार पुनः प्रकाशित गरेको खेल तालिका अनुसार लिग 2 का खेल एक वर्ष पछाडि धकेलिएको हो। लिग 2 मा नेपाल सहित Oman, America, Scotland, UAE, Namibia र पपुवा न्युगिनी गरी 7 राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन्। सन् 2023 को विश्वकप छनौटको आधार रहेको यस प्रतियोगितामा एउटा राष्ट्रले 36वटा एक दिवसीय अन्तर्राष्ट्रिय खेल्नेछ। त्यसमा 12 खेल घरेलु मैदानमा, 12 खेल विपक्षी मैदानमा र 12 खेल तटस्थ भूमिमा खेल्नुपर्ने हुन्छ। फेब्रुअरीमा नेपालले किर्तिपुरमा अमेरिका र ओमानसँग खेलेपछि कोभिडका कारण लिग 2 का खेल स्थगित भएको थियो। नेपालले त्यस लगत्तै ओमानमा गएर ओमान र अमेरिकासँग खेल्ने कार्यक्रम रहेको थियो। स्थगित त्यही ओमान यात्राबाट नेपालले लिग 2 को यात्रा पुनः सुरु गर्नेछ। अब मौसम। देशका पूर्वी प्रदेशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। दैनिक तापक्रमको गिरावटका कारण तराईका अधिकांश तथा पहाडका केही भूभागहरूमा बिहानी पख हुस्सु तथा कुहिरोसँगै चिसो बढ्दै गएकोले सावधानी अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज थप 776 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 6 जना संक्रमितको मृत्यु। आज मात्रै 947 जना डिस्चार्ज। कृषिमा प्रविधिको प्रयोग बढाउँदै आत्मनिर्भर प्रदेश बनाउने लुम्बिनी प्रदेश सरकारको योजना। रोल्पाको सुनछरीमा पनि स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन। दाङको तुलसीपुर र शान्तिनगरमा सिंचाई सुविधाका पूर्वाधारहरू निर्माण। वर्षभरि नै सिंचाई हुने भएपछि कृषकहरू उत्साहित। बेलायतमा हालसम्म 1,37,000 भन्दा बढीले कोरोना भाइरस विरुद्धको खोप लगाए। खोप दिने कार्य उत्साहजनक भएको प्रधानमन्त्री जोन्सनको भनाई।
र 8 महिनापछि स्थगित क्रिकेट विश्व लिग 2 का खेलहरू नेपालले ओमानमा खेल्ने। लिगमा नेपाल सहित 7 राष्ट्र प्रतिस्पर्धामा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।